दर्शकवृन्द, 2 दिन अगाडि मात्रै माइती मानेर घर फर्किएकी ईश्वरीलाई बच्चा बच्चीले मासु खाने मन गरेपछि मासु लिनको लागि पसलसम्म पुगेकी थिइन्। पसलबाट मासु लिएर घर फर्किँदै गरेकी ईश्वरीलाई आफ्नै श्रीमानले हत्या गरे।
म त अभागी रहेछु। मेरो मम्मीले सानैमा छोडेर जानुभयो मलाई।
एउटा अत्यन्तै दुःखद खबर, जसले आफ्नो छोराछोरीको भोको पेटलाई भर्नको लागि पसलसम्म गएर रासन र तरकारी बोकेर आइन्, तिनै श्रीमतीको विभत्स ढङ्गले बाटोमै हत्या गरिदिए श्रीमानले। अहिले हामी अत्यन्तै दुःखदायी घटनाको जानकारी दिनको लागि दाङको लमही नगरपालिका वडा नम्बर 9 को स्याला भन्ने ठाउँमा आइपुगेका छौँ।
आमा बुवा त कोही पनि हुनुहुन्न, बाउले त्यस्तो चाहिँ गरेको गए। आमा स्वर्गीय आउनुभयो, आमाले बाउ सम्मानभन्दा अगाडि बढेर कति काम गरेर पाल्नुभयो। आज यिनी बच्चा बच्चीको बिजोग बनाएर।
44 वर्ष पुगेका श्यामकुमार कुमालले आफ्नै 40 वर्षीय श्रीमती ईश्वरी कुमालको विभत्स हत्या गरेका हुन्। हजुरको नाम चाहिँ?
मेरो नाम बुद्धवीर कुमाल हो।
अलिकति यो घटनाबारे हजुरलाई कति बेला जानकारी भयो र
मलाई चाहिँ बिहान खबर आयो। खबर आएर अनि त्यसपछि अब त्यति खासै थाहा थिएन। अनि त्यसपछि अब यस्तो यस्तो भएपछि अब खोज्न जाऊँ भन्ने कुरो भयो। अब दाइलाई अनि त्यसपछि खोज्न गयो, खोजेर ल्याइयो, बुझाइयो। त्यसपछि त्यहाँ लास्टसम्म पुगियो। पुगेर हेर्दाखेरि अब लतार्नु भयो। अब त्योभन्दा फर्स्ट हान्नु भयो रहेछ, मार्नु भएको रहेछ, पिट्नु भएको रहेछ। अब भाउजूले अब खानको लागि अब मासु सासु लिएर आउँदै हुनुहुँरहेछ, ब्रोइलर सोइलर।
ए।
अनि त्यसपछि खुर्सानी सुर्सानी लिएर आउनुभएको रहेछ। अनि फेरि पैसा नभएर चामल ल्याउन सक्नु भएन रहेछ। अनि त्यसपछि आउनुभएछ। आउँदा आउँदै फेरि यताबाट बुढा जानुभएछ। गएर अलिकति अब रक्सी खाएर अलिकति दुईजना आउँदाखेरि अब बाटोमा अब के भयो कस्तो भयो त्यति थाहा भएन। अनि त्यसपछि यस्तो मारकुट भएछ, हानमार भएछ, ढुङ्गामुढा भएछ। अब घरको स्थिति यस्तो छ होइन, कमजोर छ।
जस्तो घटना चाहिँ घरमा नघटेर घरभन्दा बाहिर घटेको देखिन्छ, त्यहाँ घट्नुको कारण चाहिँ के हुनसक्छ?
बाहिर घटेको रहेछ।
उहाँहरू अन्त कतै जानुभएको थियो, त्यही विवाद भयो, त्यसो भयो कि के हो?
त्योभन्दा पहिला चाहिँ माइत जानुभएको थियो होइन। माइतबाट आएको चाहिँ 2 दिन भएको थियो। अब उतातिर अब सासूले मकै खन्न बोलाउनु भएको रहेछ, दुईजनालाई जानुभएको थियो। दुईजना अब दुई भाना यहाँ घरतिर बस्नुभयो होइन। दुई भाना घर बसेर अनि त्यसपछि दुईजना उता जानु 7-8 दिन त उता हराउनु भयो। हराएपछि फेरि आउनुभयो। आइसकेपछि आएको 2 दिनपछि यस्तो घटना भयो। घटना
घटना भएको चाहिँ के भन्ने ठाउँमा हो?
यो हात्तीखाल र स्यालेको बिचमा भएको।
त्यहाँ चाहिँ दुईजना के गर्न जानुभएको रहेछ?
त्यहाँ चाहिँ अब उहाँ पहिला बुढी अब चामल ल्याउन भनेर उहाँ जानुभएको रहेछ। चामल सामान के के सकिएको छ आइमाईलाई थाहा हुन्छ घरको व्यवहार त है। जानुभएको रहेछ 12 बजीतिर मेरै बुढीले भन्दैछ। अनि त्यसपछि फेरि 3 बजीतिर मैले बाख्रा ल्याइसकेपछि मैले आफ्नो काममा बिजी भइसकेपछि बुढीले देखेको रहेछ। त्यसपछि उहाँले दाइले पनि बोलाउनु भयो रहेछ, मेरो छोरालाई बोलाउनु भएछ। अनि त्यसपछि बाबा खै भनेर भन्दै हुन्थ्यो। त्यस्तो कुरा गर्दा गर्दै गिदाउँदै हो अरे गएको होइन। गइसकेपछि अब के के भयो, अब दोकानतिरबाट के के सामान आएको चाहिँ देखियो। एउटा ब्रोइलर आएको देखियो, अनि त्यसपछि खुर्सानी आएको देखियो, बास बाँकी अरू केही पनि देखिएन। अब उहाँलाई चाहिँ अब हानमार बेसै कुट अब ढुङ्गा मुढा गरेर बेपत्तै अब उहाँको चाहिँ अब हात खुट्टा निलडाम केही थिएन। अब बाँकी मैले हेर्न नसकेर म घरतिर आएको।
त्यो घटनास्थलको प्रकृति के छ? उहाँले घटाएर घटना मारिसके पछाडि जहाँनिर बाटो छ त्यही सुताउनु भएको छ अथवा त्यो स्थानबाट?
नै त्यो स्थानबाट यता ल्याइसक्नुहुन्छ। जो पहिला फर्स्टमा हानमार गरिसकेपछि त्यहाँबाट लतारेर लिएर 150 किलोमिटर जति होला, 150 मिटर जति होला त्यहाँसम्म ऊ गर्नुभएको, त्यहाँसम्म लतार्नु भएको छ।
150 मिटर।
अझ भएन भने आधा बाटोमा अझ चप्पल छुटेछ। छुटिसकेपछि यतातिर अझै अगाडि लिएर अब यता सुताइदिनु भएको छ बाटोमा। तेर्सो पारेर।
उहाँले किन हत्या गरियो भन्ने कुरामा प्रहरी प्रशासनले सोद्धा अथवा केही गर्दा केही भन्नुभएको थियो त्यहाँ घटनास्थलमा?
अब त्यो त मलाई केही थाहा भएन है सर। अब त्यहाँ पुलिसहरू आइस
उहाँले घटना घटाएर पनि गाउँमा चाहिँ थाहा भएन, उहाँले पनि थाहा दिनु भएन, थाहा नदिएर उहाँ चाहिँ खोजिदिनको लागि आग्रह गर्दै हुनुहुन्थ्यो भन्ने कुरा पनि आयो।
थाहा भएन। हो, खोजिदिनको लागि अब जस्तै अब खोजिदिनुको लागि आग्रह भन्दा पनि अब दुई भाइ यहाँ बस्नुभएछ, बिहान साँझ आउनुभएछ, यहाँ खुर्सानी चाहिँ आधा आइपुग्यो रहेछ। त्यसपछि यहाँबाट फेरि बिहानै उठेर फेरि रक्सी खान गएर अनि दुई भाइ भेट भएर अनि फेरि यताबाट पहिला यता गइसकेका मान्छे फेरि यताबाट फर्केर आएर सुतिसकेका मान्छे फेरि यतापट्टि पारी बाङ्गेतालतिर गएर तलतिर अमिलेतिर गरिगाउँले घरसम्म खोज्दै जाँदा गर्दा हामीले भेटायौँ, पक्र्यौँ, पक्रेर अनि बुझाइदियौँ।
त्यो त्यति बेला कस्तो पक्रियौँ भन्नाले उहाँ भाग्दै गरेको हो?
नै भाग्दै गर्दा भन्दा पनि अब खोज्दै सोध्दै अब जाँदा अब त्यस्तो आफै मारे भनेपछि लास्टमा मैले
आफूले मारिसकेर
आफै मार्यो भने।
मारेँ, बोकेर ल्याएँ, अब लतारेँ, सकेन, मैले घर ल्याउँछु भनेको पछि सकेन र मैले त्यहीँ छोडिदिएर म घर आएँ भनेर भनेको यस्तो यस्तो छ।
दुईजना चाहिँ मिल्ने, रक्सी ल्याउनु जाने, खाने, अनि फेरि काम गर्ने, फेरि चाहिँ उ गर्ने गरिरहन्थे है। यस्तै अब बेला बेलामा झगडा पनि गर्थे। म यहाँ आउँदासम्म, म घरमा भएसम्म मैले हप्काउने, यस्तो गर्नुहुन्न, बच्चा बच्चीको चाहिँ भविष्य चाहिँ उता राम्रो पर्छ, भोलि बच्चा बच्चीले यही सिक्छन्, यस्तो नगर भनेर पनि सम्झाउँथेँ है। अनि त्यो दिन कस्तो पऱ्यो भन्नुहुन्छ भने अब माइतबाट आएँ, माइतबाट आएर भोलिपल्ट भयो। अनि भएपछि 28 गते आएँ, 29 गते बिहान काम गर्न जाने भन्ने कुरो थियो यता नर्सरीमा। हामीहरू काम गर्नु भनेर गयौँ। गइसकेपछि काम भएन, फेरि आयौँ। अनि फेरि आइसकेपछि फेरि काममा जाने भयो।
काम भइदिएको भए घटना सायद घट्दैन थियो होला सर।
बुहारी र भाइले हितिन झार काटिरहन्थे। अनि बुहारीले के भने रासन सिद्धिया छ, नुन तेल सिद्धिया छ, म पसल जान्छु ल्याउन भनेर भनिन्। हामी उता गयौँ, तिनी यता गइन् है। अनि हामी फेरि काम भएन, आयौँ, हामी माछा साछा मार्न गयौँ फेरि खोलामा। अनि माछा मारेर त्यसले भनेको मेरो झार काट्नु छ, गाई पनि गरेछन् भनेर आयो। हेर्नुहोस्, दुईवटा माछा लिएर आएको। त्यसपछि आएर गएछ बुढीलाई खोज्न। बुढीलाई खोज्दा जाँदाखेरि बुढीलाई पसलमा भेटाएछ। पसलमा भेटाएर दुईजनाले रक्सी खाएर एउटा त्यो रक्सी चाहिँ को प्याक बोकेर चाहिँ आएका हुन् रे। अनि आइसकेपछि ब्रोइलर पनि ल्याएर आएर रहेछन्। हामीले बुझ्दाखेरि दोकानमा गएर अनि चामल मैले दिइनँ, बुढा घर हुनुहुन्थ्यो भनेर पसले माइजूले पनि भन्नुभयो है। अनि त्यो बुझ्दाखेरि त्यो भयो। अनि त्यो ल्याएर बिचमा चाहिँ अब दुईजना स्वास्नीलाई चाहिँ नि त्यही लचार पचार गरेर चुरा सुरा फुटिया छ सब, तिनीहरूले गेटी सेटी सब खसाएर त्यो कुटेछ। अनि कुटेर अनि चुल्ठो समाएर घिसार्दै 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 ल्याएछ 150 मिटर यता वर। अनि चप्पल चिरा फोल्सो पारी अनि मान्छे यता वारी अनि लट्ठीले त्यो कुटेर अनि ती मारेर चाहिँ आएको रहेछ कि रक्सीको नसामा। त्यो घटनाको प्रकृति त्यो देखायो।
अब त्यही देखायो होइन त।
हजुर।
अब थप कुराहरू अहिले त उहाँहरूको दुईजना साना बच्चाहरू, एकजना बिहे भएर गइसक्नु भएको छ भने ती चारजना मध्ये तिनजना साना हुनुहुन्छ।
अब भन्नाले दुईटी छोरीको बिहा भएको छ है, जेठीको र माइलीको। अब भनेको अब कान्छी छोरी र छोरो रहे। अब यिनको बिचरा बिचल्ली छ घरमा। अब बुढो पनि अब जेल गइगयो, बुढी पनि अब चाहिँ मरिकन सकिएको। त्यो भएको कारणले यिनको भविष्य चाहिँ अब खतम भयो। त्यस कारणले सबै सङ्घ संस्था अब सबैले चाहिँ पहल गरिदिन, आर्थिक आफ्नो ठाउँबाट चाहिँ पहल गरिदिन मैले अनुरोध गर्दछु।
आफ्नै ठाउँबाट पहल गरिदिनु।
र अब हामीलाई यो क्रिया खर्च पनि टार्न गाह्रो छ। अब खेती किसानी गर्ने मान्छे थोर थोरै जग्गा छ, ज्याला मजुरी गरेर खाने मान्छे हेर्नुहोस्। र यो सबभन्दा यो रक्सीको नसाले गर्दाखेरि यो घटना बढी भएको छ।
यो घटनाको प्रकृति पनि त्यही देखिन्छ।
प्रकृति पनि त्यही देखियो, मैले देखेको त्यही देखेँ।